नमस्कार अनि स्वागत गर्न चाहन्छु प्र्याक्टिकल एक्सन र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुतिमा। यो हो कार्यक्रम सक्षम बन्दै सुदूरपश्चिम। यो कार्यक्रमलाई सहयोग गरेको छ युरोपेली सङ्घले। कार्यक्रमको हरेक श्रृङ्खलामा हामी यहाँहरूलाई सुदूरपश्चिमको डोटी, अछाम, बाजुरा यी जिल्लाहरूमा लानेछौँ। यी जिल्लाहरू जति विकट छन् त्यति नै सम्भावना छ यहाँ। मुख्य रूपमा कृषिमा नै आधारित यहाँको जनजीवनमा कृषि सम्बन्धी नयाँ ज्ञान, नयाँ प्रविधि र बजारसँग जोडेमा यी क्षेत्रहरूमा धेरै परिवर्तन आउने सम्भावना छ। यस्ता सम्भावना र परिवर्तनका वाहकका बारेमा चर्चा गर्छौँ, तर हाम्रो होइन, सुदूरपश्चिमेली स्थानीयको आफ्नै भाकामा। कार्यक्रमको सुरुवात गरौँ डोटीबाट। अब हामी भेटौँ आफ्नो बारीमा काम गरिरहनुभएका कृषक राम बलायरसँग, जो यहाँका उदाहरणीय कृषकमा गनिन्छन्।
के गर्दै हुनुहुन्थ्यो रामजी अघि?
यो चाहिँ खनजोत गरेर अलिकति यो बन्दाको अलि तरकारी खेती लगाउनुको लागि बेड बनाउँदैछु।
हजुर, यहाँ चाहिँ बन्दा के के लगाउनुहुन्छ?
यहाँ चाहिँ अब भिन्डी, भन्डा, तोराई, करेला, भेटे खुर्सानी, पिरो खुर्सानी किसिमका तरकारी खेती लगाएको छु।
हजुर। अनि यसरी खेतीपाती गर्न थाल्नु भएको कति भयो? के के गर्नुहुन्छ, के के रोप्नुहुन्छ?
2-3 वर्ष भयो तरकारी खेती लगाएको। सेवक नेपाल पोषण कार्यक्रमले मलाई हेरेको छ।
हजुर, अनि पानीको के छ व्यवस्था, कसरी गर्नुहुन्छ?
पानीको व्यवस्था चाहिँ योभन्दा अगाडि थिएन। पानी थियो तर सङ्कलन गर्ने एउटा स्रोत थिएन।
हजुर।
र सेवक नेपाल पोषण कार्यक्रमले एउटा स्रोत, पानीको स्रोत, पानी छ तर स्रोत सङ्कलन गर्ने स्रोत चाहिँ छैन भनेर सर उहाँले एउटा ढ्याम्पा चाहिँ दिनुभयो।
पहिलाभन्दा पहिला कति हजार जतिको बेच्नुहुन्थ्यो कि अथवा आफूलाई खाना मात्रै लाउनुहुन्थ्यो?
आफूलाई खाना र अलिकति 2-4 हजारको तरकारी बेचिन्थ्यो सर।
ए
यो बिजनबाट पनि अलिकति संस्थाबाट केही सहुलियत पनि पायौँ।
हजुर हजुर,
अनि पानीको स्रोत अनि सङ्कलन गर्ने पानीको स्रोतको पनि व्यवस्था भयो हुनाले त्यही अनुसार अहिले तरकारी खेती चाहिँ अब 70-80 हजारको तरकारी बेच्छ
व्यवस्था भयो। 70।
अनि पहिला चाहिँ आफ्नै लागि मात्रै गर्नुहुन्थ्यो, अहिले चाहिँ अब मार्केट पनि कलेक्सन सेन्टरमा पनि पठाउनुहुन्छ।
पहिला आफ्नोको लागि। हजुर,
हजुर, अनि आफूले चाहिँ खाँदाखेरि कतिको पोषणयुक्त खानाहरू, खानेकुराहरू खानुहुन्छ यहाँ?
पोषणयुक्त खानेकुरा यही हो सर। अब यो तर यो जति जति बारीमा लगाएको छ त्यही नै खाइन्थ्यो।
हजुर
अरू बाँकी चाहिँ अब यो खान मन भएको दिन बजारबाट माछा मासु अन्डा यताउति लिएर पनि खाइन्छ।
हजुर
राम बलायर गोपघाटका एक यस्ता कृषक हुन् जसले अरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई व्यावसायिक तरकारी उत्पादनमा लाग्नको लागि प्रेरणा दिएका छन्।
यही तरकारी खेती यही तरकारी खेतीको तरकारी बेचेर नै एउटा छोरा बोर्डिङमा पढ्छ, एउटा होस्टेलमा पढ्छ।
ए ए
हजुर
अनि 2-4 कोठाको घर लगाएका छौँ। यो चाहिँ तोराई हो, घिरौला हो।
अँ
अब यो अहिले चाहिँ बेचिसक्यो, बजार लगिसक्यौँ।
हजुर,
हजुर, यता चाहिँ करेला लगाएका छौँ।
यो अँ
यहाँ अलिअलि होला भित्र छन्। अनि अलिकति अहिले बजारमा लगिसक्यो। अब यो भेटे खुर्सानी र पिरो खुर्सानी छ।
ए ए दाइ तरकारी लिन आउनु भएको हो?
पिरो खुर्सानी। ए
हजुर, भिन्डी।
के लिन आउनुभयो? कतिको आउनुहुन्छ यहाँ?
धेरै आउँछ।
बजारमा भन्दा यहीँ नै आउनुहुन्छ प्राय?
हजुर, किन अब बजार चाहिँ कस्तो छ थाहा छैन, त्यसरी यहाँ आउनुभएको ताजा पनि।
किनभने यहाँ ताजा पाउँछ। हजुर, आमा के बेच्दै हुनुहुन्छ? हजुर,
टमाटर सकियो बा मेरा।
अनि भिन्डीको चाहिँ कति हो?
अब यही किन्नु बा, यही बेच्दौ।
ए
कति हो भिन्डीको?
भिन्डीको बा यो चढेको ल छैन बा, 50 भने हुन्थ्यो र छोरा त सस्तैदिन बा, 40 है, यो 40 है।
40। ए
अनि भ्यान्टाको
भिन्डा बा 20 बा, 30, यो 30।
30।
ए
राम्रो बिउ, सिँचाइ र बजारको सुविधा हुने हो भने ढुक्क भएर व्यावसायिक तरकारी उत्पादनमा लाग्न सकिने बलायरको अनुभव छ। आफ्नो गाउँमा नजिकै एग्रोभेट भएका कारणले चाहिएको समयमा तुरुन्त बिउ किन्न सक्छन् बलायर। यति मात्रै कहाँ हो र, आफूलाई बिउ, रोग, किरासँग सम्बन्धित तथा अन्य केही प्राविधिक सरसल्लाह चाहिएमा पनि एग्रोभेटमा सम्पर्क गर्छन्। त्यसैले एग्रोभेटलाई उनी ज्ञान केन्द्र भन्छन्।
यो बन्दा हो, अनि त्यो चाहिँ टमाटर मनिषा, अनि त्यो टमाटर नै हो। अनि लगाउने विधि चाहिँ उहाँ हजुरको तालिममा सिकाउनु भयो, तर चाहिँ पोहोर साल यो बाहिर लगायौँ, 4-5वटा प्याकेट एक उम्रेन।
हजुर। हजुर हजुर।
यो साल आफैले प्रविधि अनुसार यो बनाएर गर्न राखेको।
गत वर्ष प्राप्त गरेका तालिमबाट उनले नर्सरी व्यवस्थापनमा राम्रो सिप हासिल गरेका छन्। पानीको घ्याम्पो र फिरफिरे सिँचाइले बलायरको सिँचाइ व्यवस्थालाई सहज बनाएको छ। साथै नजिकै स्थापना भएको सङ्कलन केन्द्रले राम बलायरलाई तरकारी बिक्रीको लागि ढुक्क बनाएको छ।
यो चाहिँ पोखरी सानो एउटा आफ्नै स्रोतले अलिकति बनाएको यो।
हजुर।
त्यहाँको यो टङ्कीको पानी चाहिँ ओभरफ्लो चाहिँ यहाँ जम्मा हुने, जम्मा भएर यहाँबाट पनि त्यहाँबाटको लाइन पनि यहाँबाटको लाइन पनि तरकारी सिँचाइ गर्नुको लागि।
जम्मा हुन्छ पानी। हजुर। कति जति सिँचाइ गर्नको लागि कति जति पानीले पुग्छ कि कति चाहिन्छ तपाईँलाई, के छ?
यो यसमा चाहिँ यो 1000 लिटरको हो, यो 2000 लिटरको हो।
हजुर। ए
अब 3000 लिटरले वारिपारि सिँचाइ गर्नुको लागि।
पुगिरहेको छ। अनि यो आएर चाहिँ तपाईँलाई कतिको सजिलो भएको छ खेतीपातीमा, कति राम्रो भएको छ उब्जनी?
यो चाहिँ अब सिँचाइ गर्नको लागि अब यही नै भइदियो, अब तरकारी खेती कहाँ लगाइँदैछ। अब यही एउटा सङ्कलन गर्ने एउटा स्रोत हुनाले त्यहाँबाट ओभर पानी यहाँ आएर सिँचाइ गर्नुको लागि एकदम सजिलो नै भइहाल्छ।
हजुर रामजी, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो।
हजुर हजुर, हजुरलाई पनि धेरै धन्यवाद छ।
अनि तपाईँले मलाई तरकारी पठाउनु चाहिँ नबिर्सिनु।
मलाई लैजानुहोस् हजुर तरकारी।
ल हस् हस् है, धेरै मिहिनेत गर्नुभएको रहेछ,
हजुर।
हस्, धन्यवाद।
खुसी लाग्यो। ल है त, फेरि भेटौँला है।
यो हो गोपघाट सङ्कलन केन्द्र। यहाँ कसरी र कहाँबाट आएका तरकारी सङ्कलन हुन्छन् तथा तरकारीका मूल्य कसरी निर्धारण हुन्छन् त्यसबारे बुझिहालौँ न त।
एकदम मजाले तरकारी राखिरहनु भएको छ यहाँ त।
हजुर, तरकारी अब यो गाउँबाट आउने तरकारी लोकल राम्रोसँग राखिरहेको छ।
हजुर। सो कलेक्सन सेन्टर यही हो?
यही हो, अहिलेसम्म यो 1.5 वर्ष हुन लाग्यो यही हो।
कहाँ कहाँबाट आउँछ हजुर यहाँ तरकारी चाहिँ?
यो हाम्रो बारबटा गाविसबाट र लाटमान्डु तल तिलदारीको लाटमान्डुबाट आउँछ, उता बुल्लेको पनि आउँछ हजुरको अलिअलि।
ए बुनलेको पनि आउँछ।
हजुर,
हजुर।
ए
बुल्लेको पनि यतै आउँछ नजिकै।
अनि यो सबै तरकारीहरू चाहिँ कहाँ पठाउनुहुन्छ कि यहीँ मात्रै हो कि के छ?
हामीले अलिअलि लोकल जति बिक्री हुन्छ उति यहीँ राखेका छौँ।
हजुर।
बढी आएको खण्डमा हामीले दिपायल देउबाजीकोमा त्यो उसको त्यो 2-3 दोकानहरू छन् त्यहाँ पठाउँछौँ।
हजुर हजुर।
कति जति यो प्याज चाहिँ कति छ?
प्याज हाम्रो यहाँ अहिले राम्रै कमाइ छ हजुरको, रेट ठिकै छ हजुरको। हामीले अहिले लोकल प्याज 25 खरिदेका छौँ, 30 रुपियाँ 35 यसै बिक्री हुन्छ लोकल।
हजुर हजुर। दाइ प्याजको मूल्य त भनिहाल्नुभयो, मूल्य कसरी राख्नुहुन्छ सब्जीहरूमा?
मूल्य हाम्रो तलको सब्जीको रेट जे तरिकाले आउँछ नि त्यही तरिकाले हामीले अहिलेसम्म यहाँको खरिद गरेका छौँ।
हजुर हजुर। अँ।
बरु 1 रुपियाँ 2 रुपियाँ हामीले यहाँको बढी यहाँ दिइराखेका छौँ किसानलाई।
हजुर।
ए
तलको सब्जी नआएपछि हामी आफै रेट अलिक कस्तो छ त्यो बजारतिर तल दिपालीमा आउने पनि उहाँ तरकारी खेती छन्, उनीहरूको के रेटले उहाँ आउँदैछ ऊ रेटले पनि हामी यहाँ राख्न सकेका छौँ अहिले।
हजुर हजुर। हजुर, सूचीहरू राख्नुहुन्छ कि?
उति हामीले हजुर रेट लिस्ट उता लगाएको छ, त्यहाँ सेवक नेपालको साइनबोर्ड पनि छ उता, त्यही साइनबोर्डको उसो त्यही हो रेटभरि हामी दिनको दिन रेट बदलिदिन्छौँ, जे तरिकाले आउँछ त्यो तरिका खरिद र बिक्री मूल्य त्यही तरिकाले वहीँ रेट लिस्टमा राखेका छौँ।
हजुर। अनि तरकारी आउँदा यतिकै तरकारी आउँछ कि कुनै कृषक समूहहरू छ कि कस्तो छ?
हजुर, कृषक समूहहरूले बढी तरकारी आएको दिपाली उसै बेला आया बित्तिकै हामी पठाइदिन्छौँ हजुरको।
ए ए ए।
अलिअलि अब त्यो दिउँसो कोही दूरको मान्छेले आएको भने अलिअलि यहाँ बढी हुन्छ, बेलुकी या बिहानतिर हामी बढी भएको पठाइदिन्छौँ। उति अहिले बिक्री यहाँ बजार पनि सानो बजार भएको कारणले अलि बिक्री कम पनि छ, धेरै छैनन्।
हजुर।
धेरै आएको अब अहिले 1.5 वर्ष त भयो यो तरकारी खेती गर्न लाग्यो, यहाँ पहिला थिएन। मैले तपाईँको 10-12 वर्ष तरकारी बेच्दा बेच्दै भयो, तपाईँको 64-65मा यहाँ तरकारी कति पनि थिएन हजुर।
हजुर।
सुरुवात तपाईँको उहाँ डडेलधुरा तपाईँको यो कोराल खोलातिर अलिअलि सुरुवात गरेको थियो, त्यसपछि हजुरको तल अलिअलि तल गरेको थियो।
हजुर हजुर। ओहो,
हजुर।
अनि सेवाक नेपालले यहाँ हामीलाई बिउ र अनि घर घरमा गएर सिकाएपछि हजुरको अलिअलि जो पर्यटकहरू आए यिनीहरूले घर घरै गएर यो गर्नु यो गर्नु भनेर अलिअलि लगाउन थाल्यो। अहिले तपाईँको 1-1.5 वर्षमा त धेरै हुन थाल्यो, अझै बढ्दैछ। पोहोर साल धेरै कम थियो, अहिले साल त धेरै भइसक्यो सर, धेरै जसो भइसक्यो अहिले साल
हजुर।
धेरै बढाएको छ अहिले।
त। हजुर, अहिले तपाईँको भान्डा फुलकौली पनि यतै फल्नु थाल्यो, बनाउन सक्यो।
हजुर हजुर।
अनि बिउ जति आएको छ यहाँ सबै सिमीहरू यो सबै फलाउन थालेका छन् अहिले यतै, राम्रै छ अहिले।
ए हजुर।
घर घरै पुगेर काम पनि सिकाएको छ सेवा नेपालले हजुरको, यो तरिकाले लाउनु यो तरिकाले पटक पटकै दैलाइमा गएर सिकाइराखेको छ, त्यो हिसाबले राम्रै छ सर अहिले।
ए
दाइ, यदि तरकारीहरू छ यहाँ कुनै कृषक समूहबाट तरकारी आउँछ कि कस्तो के छ यो कृषक समूहको?
कृषक समूह छन् नि हजुर, 10-12वटा पारेपट्टिका हुन्छन्, त्यसरी 15-20वटा हाम्रो यहीँ लाटमाडुकै समूह छ,
हजुर।
हजुर।
त्यो समूहको पनि यतै आउँछ। लाटमाडु तपाईँको तल तिनतालीको समूहको पनि आउँछ 2-4वटाको, उता बुनलेकको पनि यहीँ पर्छ हजुरको, त्यहाँको पनि यहीँ आउँछ डडेलधुरा छोडेर। यो हाम्रो सबै लागेर आउँछ 40-50वटा समूहहरूको जति पुग्छ यहाँ तरकारी थोडा थोडा गरेर।
ए
अहिले सुरुवात त हो, जस्तै सेवा नेपालले हजुरको सबैतिर सहायता दिएको कारणले अहिले यतै आउनु लागेको छ। काटो दिएको छ हजुरको, अरू अन्य बिउ सिउ सबैतिर दिएको कारणले जति छन् यहाँ दिएको हाम्रो समूहहरू यहीँ सोधपुछ गर्छन् र यहीँबाट बिउ वितरण यताउता गएर लैजान्छन्। अब उनीहरूको सब्जी समूह जति समूह छन् यता हाम्रो यो एरियाभरिको आउँछ, 40-50वटा जति समूह छन् तिनीहरूले थोरै थोरै गरेर पनि लगाइराखेको छ।
हजुर।
अब सुरुवात हुँदैछ, लगाउनेवाला छन् सबै।
हजुर, धेरै धन्यवाद, यति धेरै इन्फर्मेसन दिनुभयो।
हजुर, धन्यवाद।
अब कलेक्सन सेन्टरमा अझै धेरै तरकारी देख्न पाऊँ यहीँको।
नै ठिक छ हजुर। अब ठिक नै हजुर, हामी
टन्न, यो टन्न अझै धेरै तरकारी फलोस् है, धेरै हुनु पऱ्यो।
फरोस्।
जुगाड गर्दैछौँ, बजारतिर पनि पठाउने बढी अहिले अब उति ऊ पनि छैनन्,
हस्। हजुर।
हजुर।
साधनको व्यवस्था पनि छैन हजुरको। आफ्नोपट्टि अर्का गाडीसित अलिकति पुगाउनु पऱ्यो, एक्ला मान्छेले जानु पऱ्यो।
सोधेर अनि त्यही गाडीमा पठाउनु पऱ्यो।
अलि व्यवहार एक दुईजना साथसँग भएपछि
हजुर।
हजुर।
सँगलग्नमा राखेर आफूले पनि यताउता हिँड्न थाल्यो, तरकारी त बिकिहाल्छ सरको।
हजुर।
तल पनि जान्छ यहाँको तरकारी। अब सिजनको त तपाईँको सिजनभन्दा छोडेर यो असार साउनको तरकारी हामी तल पनि पठाउन सक्छौँ
ए
ए
ए
गाडीमा। केही केही त गाडीवाला आफ्नो लागि तराईतिर पनि लग्छन् यहाँबाट 2-4 किलो प्याजहरू, यो तपाईँको अलिअलि जो उहाँ हुँदैन त्यो तरकारी लगेर जान्छन् 2-4 किलो खाना लागि घर
ए
हजुर।
घर त। त्यो छ।
हजुर, धेरै धेरै धन्यवाद
हस् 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 हस्
हजुर हजुर,
भाइ, भेटेर एकदमै खुसी लाग्यो।
काकाजी, ल खुसी लाग्यो ल।
अझै राम्रो होस्, फलोस्।
नै राम्रै गर्न लाग्यो सर, किन अब भएसम्मलाई हामी राम्रै गर्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।
हस् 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 हस्।
हजुर।
गोपघाटमा सङ्कलन केन्द्रको सुरुवात भए यता कृषकहरूको घर दैलोमा नै बजार पुगेसरी भएको छ। कृषिको बजारीकरण सहज त भएको छ नै, सही मूल्यमा तरकारी बिक्री गरेर कृषकको आम्दानी पनि वृद्धि भएको छ। सङ्कलन केन्द्रका कारण कृषकहरूको जीवनमा आएको परिवर्तन देखाउने क्रममा पशुपालनमा यहाँको कस्तो परिस्थिति छ त्यो पनि बुझिहालौँ न त। पशुपालनमा पनि भौगोलिक र वातावरणीय परिवेशले गर्दा बाख्रा पालन यहाँका लागि निकै उपयुक्त देखिन्छ। बाख्राको कुरा गर्दाखेरि सुदूरपश्चिमका जिल्लाहरूमा सामान्य रूपमा पनि प्रायजसो घरमा 3 देखि 4 वटा बाख्रा पालन गरिएको भेटिन्छ। तर व्यावसायिक बाख्रा पालनमा किसानको कम संलग्नता भेटिन्छ। यसको मुख्य कारण भनेको बाख्राको उच्च मृत्युदर नै हो। सुदूरपश्चिममा बाख्राको मृत्युदर औसत 15% रहेको छ। बाख्राको उचित खोर व्यवस्थापन, घाँस व्यवस्थापन, रोगको व्यवस्थापनको कमीले गर्दा व्यावसायिक बाख्रा पालनमा कृषकहरूको रुचि कम देखिन्छ। तर चौफालमा रहेको बाख्रा स्रोत केन्द्र भने केही फरक देख्न सकिन्छ। आउनुहोस् स्रोत केन्द्रको अध्यक्षसँग भेटौँ।
नमस्कार,
नमस्ते नमस्ते।
नमस्ते जोशीजी, नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, ठिकै छ।
अनि के छ हालखबर?
म खेमराज जोशी, चौफाल बहुद्देश्य सहकारी संस्था र यो बाख्रा स्रोत केन्द्र व्यवस्थापनको अध्यक्ष।
ए ए अध्यक्ष, ए
हजुर, यति धेरै बाख्रा देख्छु, कति बाख्रा छन् यहाँ?
हामीसँग अहिले 50वटा करिब बाख्रा छ।
यहाँ सबैभन्दा नौलो कुरा त नयाँ जातका बाख्रा देख्न सकिन्छ। यसको नाम हो बोयर। यो अफ्रिकी मूलको बाख्रा हो। नेपालमा यो बाख्रा भित्रिएको धेरै भएको छैन। स्थानीय बाख्रासँग क्रस गराई जन्मेको वर्णसङ्कर पाठापाठीको शारीरिक वृद्धि स्थानीयको तुलनामा धेरै हुन्छ। सालाखाला एक वर्षको तौल 35 किलोसम्म बढ्न सक्ने हुँदा यस बोयर जातको बोकाको माग बढ्दै गइरहेको छ।
यहाँ हाम्रो खरी जातको छ अनि दुईवटा बोका छ हामीसँग।
हजुर।
एउटा बोयर शुद्ध क्रस छ, एउटा शुद्ध बोयर छ।
हजुर। बोयर कस्तो हुन्छ?
शुद्ध बोयरको यो घाँटीभन्दा रातो भाग हुन्छ र तलको शरीर सेतो हुन्छ।
हजुर। सेतो बाघ। हजुर।
अनि क्रस बोयरको चाहिँ घाँटीभन्दा माथिको भाग कालो हुन्छ, तल सेतो हुन्छ।
हजुर।
र यो जमुनापारी बाख्राको कान लामो हुन्छ, त्यसबाट उसको पहिचान हुन्छ। खरी जातको बाख्राको अलि कान छोटो हुन्छ।
हजुर। अनि यहाँ जति पनि बाख्राहरू छन् नि होइन, उनीहरू एकदमै ठिक छन्, राम्रो छन्, यहाँ केही रोग व्याधि लागेको त्यस्तो केही भएको छ छैन?
पहिले सुरुमा एकचोटि लागेको थियो, लुतो भन्ने रोग लागेको थियो, तर अहिले त्यसको उपचार भइसकेको छ, अहिले पूर्ण स्वस्थ छ।
हजुर। हजुर।
यस बाख्रा स्रोत केन्द्रमा टाट्नोको उचित व्यवस्था गरिएको छ।
यसलाई टाट्रो भन्छन्।
हजुर, टाट्नु। ए
यो बाख्रालाई घाँस खुवाउनलाई हो विशेष। अहिले पनि खाइराखेका छन्, हजुरहरूले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो भुइँमा छोडिदियो भने खास बाख्राले घाँस मन पराउँदैन, खान्न।
ए हजुर हजुर
अनि जति माथि झुन्ड्याएको या कुनै उसमा राखेको भए त्यो अति मन पराएर खान्छ।
एकैछिन यहाँको खोर व्यवस्थापन पनि हेरिहालौँ न त।
यो हाम्रो यता गाउँघरतिर के हुन्छ भने एउटा गोठ हुन्छ, तल गोठ भन्छन्, त्यसैमा गाई भैँसी सबै त्यसैमा हुन्छन्।
हजुर। त्यही सबै। हजुर।
त्यो उच्चो पनि बनाएको हुँदैन, त्यही गाई भैँसीहरूको पेसाब पनि त्यसैमा हुन्छ।
हजुर।
बाख्राको पनि त्यो युरियाले उनीहरूलाई निमोनिया यस्तो लाग्ने बढी सम्भावना हुन्छ।
हजुर।
तर अहिले हामीले यो स्रोत केन्द्रमा यो 30 मिटर लम्बाइ 5 मिटर चौडाइको 8 कोठा भएको यो नमुनाको तल 1 मिटर तल भुइँ छोडेर त्योभन्दा माथि चाहिँ फल्याङ्क बिछाएर त्यसमा बाख्रा राख्ने गरेका छौँ, जो कि निमोनिया, ज्वरो यस्ता साना रोगहरूबाट बच्छ।
हजुर। हजुर। रोगहरू लाग्दैन। हजुर हजुर।
त्यो कि युरिया तल गइहाल्छ उनीहरूको पेसाब र दिशा सफाको हिसाबमा पनि हुन्छ।
सफाको हिसाबमा पनि भयो। हजुर। अनि यो गरेर चाहिँ कतिको फाइदा भएको छ जस्तो लाग्छ? केही तपाईँले फरक छ पहिला र अहिले भन्दा?
पहिलेभन्दा धेरै फरक छ। जस्तै रोगहरूबाट पनि सबभन्दा प्रायोरिटी त रोगबाट बचेका छन्, अनि उत्पादनमा वृद्धि भएको छ।
हजुर। हजुर।
रोग कम भयो भने मासुमा यता त्यो शरीर वृद्धिमा छिटो विकास हुने भयो, त्यसमा पनि छ।
अँ।
रोग लाग्न कम भएको छ, त्यसले गर्दा अब उपभोक्ताहरूको आय स्तर वृद्धि पनि हुने गरेको छ।
अँ।
यसको साथै सहकारीले किसानहरूबाट बाख्रा सङ्कलन र बिक्री वितरणको सुविधा पनि प्रदान गरी कृषकहरूलाई बाख्रा पालनमा प्रेरित गरेको छ।
यो बहुउद्देश्य खोलेदेखि चाहिँ यहाँको किसानहरूले के फाइदा पाइरहनु भएको छ, के राम्रो भइरहेछ?
यसबाट सबभन्दा पहिले त हाम्रो बचत तथा ऋण कारोबार थियो।
हजुर।
बचतमा अब के अरे यहाँका हाम्रो सदस्यहरूले सस्तो मूल्यमा हाम्रो वार्षिक 12%, मासिक 1%को आधारमा हामी लोन प्रवाह गर्छौँ।
हजुर। हजुर। बाख्रा राखेर?
बाख्रा अब यो तरकारी खेती यसमा थियो पहिले हाम्रो, अहिले बाख्रामा बढी फोकस छ।
अँ। हजुर।
तरकारी खेती, अन्य खुद्रा पसल, साना साना पसलहरू त्यसमा पनि छ। पहिले त्यही थियो। अब अहिले चाहिँ गएर हामीले यो बेमौसमी तरकारी खेती, बाख्रा पालन, भैँसी पालन, गाई पालन यस्ता व्यवसायहरू पनि गरेका छौँ। अनि सानातिना पसलहरूमा पनि सेवा उपलब्ध गराएका छौँ। अनि आफ्नै यो सङ्कलन केन्द्र निर्माण भइराखेको छ। अब यो यहाँ त बाख्राको स्रोत केन्द्र त लगभग हाम्रो निर्माण सकियो, यहाँ बाख्रा राखिसक्यौँ हामीले।
हजुर।
अझै यसलाई दिगो बनाएर बढाउन हामीले लगभग 100भन्दा माथि नै नाग्ने, कन्टिन्यू यो खोरमा 100 नाग्ने, त्यसपछि समूहका आउँछन् जान्छन्, बिक्री हुन्छन्। अब त्यो दैनिक बिक्री अब त्यो बढाउने, त्यस्तै गरेर सङ्कलन केन्द्रतिर पनि गर्ने। अब संस्थाको भरसक आफ्नै ढुवानी साधनको व्यवस्था गरेर मार्केटसम्म यिनीहरूलाई पुगाउने, कहाँ खपत हुन्छ, कहाँबाट माग आइराखेको छ, त्यो मागलाई पूर्ति गर्ने व्यवस्था।
हजुर। हजुर।
स्रोत केन्द्र मार्फत सहकारीका किसानहरूलाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताबाट सेवा र परजीवी नियन्त्रणको लागि डिपिङ ट्याङ्कको पनि सुविधा रहेको छ।
यहाँ यो डिपिङ बनाएका छौँ हामीले।
हजुर।
यो डिपिङमा पानी भरेर अनि त्यसमा त औषधि हालेर अनि नुहाउनु पर्ने हुन्छ।
हजुर। हजुर, त्यो गऱ्यो भने चाहिँ?
त्यो गऱ्यो भने त्यसको शरीरको उपाय जुम्राहरू यस्ता रोगहरूबाट बचाउन सजिलो हुन्छ, लुतो पनि कम लाग्छ।
हजुर। योभन्दा अगाडि यस्तो व्यवस्थापन थियो कि थिएन?
योभन्दा अगाडि थिएन, यहाँ अरू ठाउँ पनि थिएन। यो समूहलाई सहित अब यहाँका यो हाम्रो तिनवटै गाविसका सदस्यहरू जो छन् त्यसमध्ये यहाँ इन्क्लुड जो कि यहाँ नजिक ल्याउन सक्छन् उनीहरूलाई सबलाई सुविधा दिने व्यवस्था छ।
हजुर।
सहकारीमा आधारित व्यावसायिक बाख्रा पालनले एकै ठाउँबाट बाख्रा पालन, बिक्री तथा सम्पूर्ण सुविधा प्रदान गरेको हुनाले व्यावसायिक बाख्रा पालक किसानहरूका लागि बाख्रा पालन निकै सहज बनाइदिएको छ।
हजुरहरूलाई पनि यहाँ आएर यो निरीक्षण गर्नु र यो के अरे गर्नुभएकोमा धन्यवाद।
हजुर।
अझ दोस्रो पटक आउँदाखेरि योभन्दा केही आधुनिक र राम्रो हुनेछ।
राम्रो त पक्कै पनि हुन्छ।
हस् हस्
हस्
धेरै धेरै
हस् हस्
हस् हस्
धन्यवाद।
खेमराजजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद
त
लाग्छौँ है त
है।
हस् त
हामी।
ल है
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
त, फेरि भेटौँला है त।
ल।
हस् हस् हस्।
हस् हस् हस्।
हजुर, पुष्पजीसँगको यो यात्रा यति नै, तर योभन्दा अगाडि अरू धेरै यात्राको साथमा फार वेस्टर्न सुदूरपश्चिमको अरू विभिन्न कुरा, गतिविधि र साथसाथै डेभलपमेन्ट पर्सपेक्टिभमा यहाँलाई सबै इन्फर्मेसन लिएर म अर्को एपिसोडमा आउने नै छु। योभन्दा अगाडि अछाम, बाजुरा अनि अरू विभिन्न ठाउँहरूको साथमा तपाईँलाई साथ दिने नै छु। तर यतिन्जेलसम्मको लागि म प्रस्कालाई साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्दै हिमालय टेलिभिजन हेर्दै गर्नुहोस्। त्यतिन्जेलसम्मको लागि म प्रस्का बिदा माग्छु। Bye bye, take care, adios.